So all right and what's up everybody, hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै छु and welcome back to my new video at Mist Vlog. So आज चाहिँ it's been a long week काम गरेको है। आज चाहिँ छुट्टी लिएर बसेको छु, रेस्ट गरेँ बिहानभरि अनि 1 बजिरहेको छ अहिले। अनि एकछिन अब त्यो वेस्टफिल्डतिर जानु पर्ला भनेर निस्केको खास गरी चाहिँ, किनकि त्यहाँनिर त्यो अस्तिको मोबाइल अफ भएको थियो, त्यो अहिलेसम्म अनै भएको छैन होइन। अब आज चाहिँ देखाउनु पऱ्यो, खाली भएको छु। सो गाइस अहिले चाहिँ वेस्टफिल्ड आइपुगेँ, गाडी यहाँ पार्क गर्दैछु। लास्टै गर्मी छ यार आजभोलि, अति नै गर्मी छ क्या। सो मेरो यहाँ वेस्टफिल्डभित्र गर्नुपर्ने काम चाहिँ केही पनि छैन, सब उता सपिङ सेन्टर उता गएर चाहिँ गर्नुपर्ने छ। वेस्टफिल्डमा चाहिँ लाइक पार्किङ गर्नलाई मात्र हो होइन, मेनली पार्क गरेँ। पहिला चाहिँ फर्स्टमा चाहिँ म त्यो मोबाइल नै देखाउन जान्छु। After some time like I was just downloading some app and this one got dead. Like it's charging, the lights are on, but it doesn't turn on.
Motherboard.
Motherboard? So can this be fixed? No? All right, thank you. Motherboard गएको छ भन्छ त यार, यहाँ गर्दैन अरे, अर्को ठाउँमा एकचोटि देखाउँ। यो मोबाइल बनाउन इम्पोर्टेन्ट नै छ क्या मलाई, किनकि मेरो पुरानो सब ब्याङ्क डिटेल्सहरूदेखि लिएर सबै यसमै छ, ब्याङ्कको कुराहरू, अनि त्यसपछि नेपालमा जति पनि युज गर्थेँ त्यो सब यसमै छ। एकचोटि यहाँ अर्को ठाउँमा हेरौँ। Hi, how are you? This phone like got dead while downloading an application. Can this be fixed?
Let me check. Oh, can't turn on.
No, it's charging, but it doesn't turn on.
Oh, sorry, this model we can't repair. Redmi we can't repair.
Where this can be repaired?
I think first we are not have phone shop. Maybe you can go to the Westfield in level 1, have phone shop maybe quick fix.
Level 1, oh,
In the Coles, do you know the Coles there?
Coles, yeah.
Coles or Cross.
Coles cross, yeah. Okay, thank you. यहाँ पनि हुँदैन अरे, यसले चाहिँ वेस्टफिल्डतिर यो नेपालबाट ल्याएको फोन मेन चाहिँ रेडमी भएकोले हुँदैन भने जस्तो लाग्यो क्या। यसले फेरि वेस्टफिल्डले जा भने, तर वेस्टफिल्ड जानुलाई चाहिँ म एकछिनमा मात्रै जान्छु वेस्टफिल्ड चाहिँ। पहिला यहाँ अरू काम नि छ, त्यो गरौँ। मैले आज चाहिँ लाइक म हल्का सन्चो नभएर घरमा खाना बनाएको थिएन है, अनि अब यहाँ बाहिरै केही खानु पर्ला सोचेको। सो म चाहिँ खाइसकेर यता बाहिर निस्केको है। यहाँ त स्ट्रिट पर्फर्मेन्स भइरहेको रहेछ, लाइक त्यस्तो ठुलो होइन कि बाटोमा बसेर यसो होइन मान्छेहरूलाई इन्टरटेन गर्ने काम। सुन्नु है, Look at the decoration है। यदि हर्सफिल्डमा हुनुहुन्छ भने चाहिँ यस्तो चाहिँ गरिसकेको छ हर्सफिल्ड स्टेसन नजिकै, वेस्टफिल्ड अगाडि। सो मलाई चाहिँ अहिले त्यहाँको मान्छेले चाहिँ हर्सफिल्ड स्टेसनको फर्स्ट फ्लोर कोल्सको अपोजिटमा चाहिँ त्यहाँ चाहिँ बनाइदिनु सक्छ भनेर भने है। सो त्यही भएर म अहिले वेस्टफिल्ड इन्टर गरेँ, तर म ग्राउन्ड फ्लोरमा छु अहिले है। यदि वेस्टफिल्डतिर कतै हराउनु भयो, वेस्टफिल्ड जानुभएको छ, यता अस्ट्रेलियामा हुनुहुन्छ भने चाहिँ यस्तो इन्फर्मेसन सेन्टरहरू हुन्छ क्या, यस्तोबाट चाहिँ अब जस्तो मलाई कोल्स जानु छ भने चाहिँ हेर्न मिल्छ क्या यहाँनिर। जस्तै कोल्स भनेर सर्च गरेँ, ए म यहाँ छु, यहाँबाट यस्तो जाऊ कोल्स पुग्छ भनेर भन्दैछ। सो म यहाँबाट एलिभेटर नै जानु पर्ने क्या, सिधै यसो घुमेर यता गयो भने गोल्डसुके, अनि यता अपोजिट साइडमा हुनसक्छ। यहाँ रहेछ एउटा मर्निङ टेक भन्ने चाहिँ, यहाँ चाहिँ बनाउँछु कि बनाउँदैन थाहै छैन है। Check it out.
Hello.
Excuse me, you repair phone as well?
Huh?
You repair phones?
Yeah.
Yeah, like this phone just turned off while downloading an application. It was Find My Phone, Google's.
I find my phone.
Yeah.
So it's your phone, yeah?
Yeah, it's my phone.
Okay.
Yeah, I'll come back.
Yeah, okay.
IC भनेको बुझेन क्या, तर ठिकै छ। मलाई चाहिँ त्यस्तो लागेको आइसी गयो कि भनेर, तर एक्चुअल के प्रब्लम हो त्यो चाहिँ अब टेक्निसियनलाई थाहा हुन्छ होइन। त्यही हो, यसले चाहिँ कि त सिस्टम प्रब्लम, कि त मदरबोर्ड प्रब्लम, कि त स्क्रिन गएको भन्न सक्यो होइन। सो तिनवटामा एउटा भनिरहेको छ। यदि अब सिस्टम प्रब्लम भएन रहेछ भने चाहिँ हो रहेछ भने चाहिँ बन्ने भयो, यिनीहरूले मिलाएर बनाइदिनु भयो। तर अरू नै प्रब्लम रहेछ भने चाहिँ लास्ट टाइम लाग्ने रहेछ यार। नर्मली अब यतातिर स्यामसङ आइफोनहरू भयो चाहिँ नर्मल्ली बन्ने रहेछ, र हाम्रो रेडमी रियलमी त्यस्तो यस्तो फोनहरू चाहिँ त्यस्तो किन्न पनि पाउँदैन, अनि बनाउने ठाउँमा नि यसको सामानहरू हुँदैन जस्तो लाग्यो क्या। तर मलाई एउटा कुरा चाहिँ के थाहा छ भन्दाखेरि यही फोन मैले नेपालमा लगेर कतै मोबाइल पसलहरूमा जति पनि लाइक दुई तिनवटा मैले चिनेको छु भक्तपुरतिर होइन, साथीकै पनि छ, त्यहाँ लग्यो भने बन्छ क्या यो फोन, किनकि नेपालमा यसको सामान हुन्छ क्या, यहाँ चाहिँ सामान नभएर हो खास गरी। त्यही हो, आइफोन चल्ने कन्ट्रीमा कहाँ एन्ड्रोइड बनाउन खोजिरहेको छु, होप सो बन्छ होला। सो म यहाँ कपाल काट्ने ठाउँमा आइपुगेँ है। 888 hair salon, normal Chinese होला सायद। Can put this one here? Guys, एउटा कुरा चाहिँ सुपर फास्ट छ क्या यहाँको होइन, 5 मिनट भएको छैन कपाल काट्न सकिसक्यो क्या। ए यस्तो छ नयाँ लुक। यिनीहरूले मेसिन मात्र हान्छ क्या, सुई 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 हान्यो, माथिको अलिकति काट्यो, यो साइड साइडको ब्लेड पनि लाउँदैन, केही पनि गर्दैन क्या, कैँचीबाट पनि गर्दैन, मेसिनले हो। अनि एकैछिनमा क्या लास्ट छिटो क्या, लास्ट छिटो 5 मिनट, 5देखि 10 मिनटको बिचमा चाहिँ सकिन सक्छ क्या यिनीहरूले, यस्तो छिटो काटिदिन्छ है। अनि पैसा चाहिँ $11 हो यहाँ चाहिँ। त्यही नै हो, काटिसकेँ। अब बसौँ पार्कतिर एकछिन। अलराइट, अब चाहिँ 45 मिनट जस्तो भइसकेको छ है। अनि अब चाहिँ हेर्न जाउँ के छ प्रोग्रेस, बन्ने हो कि नबन्ने हो। आएर मैले घरमा नि लास्ट धेरै ट्राई गरेको हो, खोलिओरिकन सबै लाइक प्लगहरू निकालेर हालेर ट्राई गरेको हो, हरेक चिज ट्राई गर्न सकेर अनि बल्ल यहाँनिर आएको हो। हुन चाहिँ त्यही पनि अब प्रोफेसनलहरूले गर्दाखेरि केही नयाँ प्रोग्रेस हुन्छ कि हेरौँ है। Hi.
I'm sorry, this one I think it's not the system issue. So no.
Alright, thank you so much. So देखिहाल्नु भयो, लाइक फोन किनेको भन्दा पनि धेरै प्राइस पर्ने रहेछ क्या रिपेयर गर्नलाई। अराउन्ड 250देखि 270सम्म पर्छ भने रिपेयर गर्नलाई मात्र। मैले यो फोन नै जम्मा लाइक 22,000 23,000मा किने जस्तो लाग्यो नेपालमा। त्यति नै पैसा रिपेयर गर्नलाई लाग्दो रहेछ है, लास्ट महँगो नि त। मैले सुन्न चाहिँ सुनेको थिएँ लाइक यहाँनिर अस्ट्रेलियामा चाहिँ फोन किन्न भन्दा चाहिँ रिपेयर गर्न महँगो पर्छ भन्ने सुनेको थिएँ। आज लाइक एक्सपिरियन्स पनि भयो, बनाउने कि नबनाउने त्यो चाहिँ अब डिपेन्ड्स है, यसमा कतिको मेरो इम्पोर्टेन्ट फाइल छ के छ। त्यही पनि म लाइक एउटा ट्राई चाहिँ हान्छु लाइक हाम्रो यो नेपाली सप्सहरू छ जति पनि टिकटकहरूमा आइरहेको हुन्छ दाइ दिदीहरू होइन, नेपालीले नै खोलेको पसलहरू हुन्छ नि, त्यस ठाउँमा एकचोटि ट्राई गरौँ, उहाँहरूले केही फिगर आउट गर्न सक्नुहुन्छ कि नाइ त्यो पनि चेक गरौँ होइन। सो अहिले चाहिँ म घर आइपुगिसकेको छु अनि घर पुगेर नुहाइधुवाइ गरिरहेको छु होइन। अब चाहिँ म यहाँनिरको नेपाली सप्सहरूमा चाहिँ एकचोटि कल गरेर हेर्छु। सो फर्स्ट सप चाहिँ मैले हेरेको छु काठमाडौँ मोबाइल भन्ने चाहिँ हर्सफिल्डमै रहेछ है, वेस्टफिल्डकै साइडतिर रहेछ, अघि मैले हेरिनँ।
यो चाहिँ लाइक मैले पहिला पसल खोलिराख्दाखेरि, नयाँ सेटअप गरिराख्दाखेरि नै देखेको थिएँ यो पसल चाहिँ। सो मैले अघि चाहिँ याद गरिनँ, अब अहिले चाहिँ यहाँनिर म्यापमा हेर्दाखेरि चाहिँ देखेँ। सो पहिला यसमा कल गरौँ है, के भन्नुहुँदो रहेछ। नाम चाहिँ काठमाडौँ मोबाइल भन्ने छ है।
पुण्य प्रसाद।
हाई, काठमाडौँ मोबाइल हो यो?
हजुर हो।
हजुर, हाम्रो यो रेडमी नोट 8 प्रो बनाइन्छ होला, लाइक डेड भएको फोन।
Redmi Note 8 Pro
हजुर
सामान पाउँछ कि पाउँदैन भन्ने कुरा हो। पुरै फुल्ली डेड हो, कतै ट्राई गरेको थिएन।
हजुर। ट्राई भन्नाले मैले एक ठाउँमा बुझेको थिएँ, लाइक सफ्टवेयरको प्रब्लम चाहिँ होइन, यो मदरबोर्डमै लाइक म
यिनीहरूको यो सिपियु र ऱ्याममा इस्यु भएको फोन हो क्या। रेडमी चाहिँ एकदमै इस्यु भएको, ऱ्याम सिपियुमा इस्यु भएको फोन हो क्या।
ए हजुर, मैले पहिला एकचोटि नै यस्तै प्रब्लम फेस गरेको थिएँ नेपालमा।
नोट 8 प्रो
अनि त्यति बेला चाहिँ आइसी चेन्ज गर्दाखेरि चाहिँ सल्भ भएको थियो, चलेको थियो मजाले। अनि अहिले चाहिँ लाइक चलाउँदा चलाउँदै यत्तिकै आफै अफ भएर अनि हजुर
डेड हुन्छ। अब म चाहिँ के भन्छु भन्दाखेरि ब्रदर, के हुन्छ भने यहाँ लेबर कस्ट सस्तो छैन होइन।
हजुर
यो फोन बनाउनु, बोर्ड रिपेयर गर्न सस्तो हुँदैन यहाँनिर।
हजुर।
यदि अब डाटा एकदमै चाहिने छ भने बनाउनु होला, होइन भनेदेखि त नयाँ फोनै किन्दाखेरि बेटर हुन्छ कि भनेको।
अराउन्ड
ल स्ट्रेट फरवर्ड कुरा गरौँ, $200 माथि पर्छ क्या कस्ट, 200देखि $210 पर्छ क्या।
हजुर। ए, त्यत्रो पर्छ है त्यो?
किनभने कुनै कुनै चाहिँ त्यो यता सिपियुमा हिट गर्दाखेरि चल्छ टेम्पोररी होइन, तर लङ लास्ट हुँदैन क्या फेरि।
हजुर।
त्यसै गरेर चाहिँ हुँदैन क्या।
ए ए ए
त्यसको प्रोसेस भने सिपियु र ऱ्याम प्रपरली रिभलिङ गर्नै पर्छ क्या।
भनेपछि लाइक यो बनाउनुभन्दा चाहिँ नयाँ किन्दै राम्रो हुन्छ जस्तो देख्यो भने।
म चाहिँ त्यही सजेसन गर्छु
हुन्छ ब्रदर, ल thank you so मच है।
है।
हस्, have a good time. त्यही कुरा भयो नि त होइन। मेन चाहिँ अब यहाँबाट चाहिँ अलिकति के क्लियर भयो भन्दाखेरि चाहिँ लेबर कस्ट एकदमै हाई रहेछ क्या, मतलब छ नै, लेबर कस्ट एकदमै हाई हुन्छ यहाँ चाहिँ। नर्मली अब नर्मल कामहरूकै $30देखि हुन्छ भनेपछि अब यो त चिप लेभलको मोबाइल, चिप लेभल भन्नाले मोबाइलको चिपहरू हुन्छ नि, चिप होइन कि मोबाइलको चिपहरू सेम सुनिन्छ, तर लाइक मोबाइलको चिप लेभलको कामहरू चाहिँ अलिक महँगो नै पर्ने रहेछ भन्ने बुझियो होइन। त्यही पनि अरू ठाउँमा एकचोटि बुझेर हेरौँ है। अब नेक्स्ट, सो अर्को चाहिँ यहाँनिर असन मोबाइल सेल्स एन्ड सर्भिसेस भन्ने ठाउँ रहेछ। सो काइन्ड अफ यहाँको मोबाइल पसल सेटअप चाहिँ लाइक नेपाली पसलहरू जस्तै छ यो वाला हो होइन। अनि सो यहाँ एकचोटि ट्राई गरेर हेरौँ, कल गरेर हेरौँ के भन्नुहुन्छ है। हेलो,
हेलो,
हजुर, असन मोबाइल सेल्स एन्ड सर्भिस हो।
हजुर हो।
एउटा रेडमी नोट 8 प्रो फोन चाहिँ बनाउनु पर्ने थियो।
के भएको?
त्यो चलाउँदा चलाउँदै आफै डेड भएको क्या, अनै नहुने गरी। चार्ज भएको देखाउँछ, लाइट बल्छ, तर अन चाहिँ हुँदैन।
स्क्रिन चाहिँ राम्रै छ?
नर्मल स्क्रिन मजाले नै चलिरहेको थियो। अनि लाइक एप्लिकेसन एउटा डाउनलोड गरेको थिएँ, डाउनलोड गर्दाखेरि चाहिँ अब के भएछ क्या अरे, लाइक अफ भयो आफै।
फुटेको चाहिँ छैन?
हजुर,
स्क्रिन फुटेको चाहिँ छैन?
छैन, स्क्रिन नर्मल नै छ।
स्क्रिन नर्मलै छ। अनि हजुरको ब्याट्रीको चार्जिङ पनि देखाउँछ?
हजुर, चार्ज भएको पनि लाइट चाहिँ बल्छ यता माथितिर,
माथि मात्रै देखाउँछ कि तल पनि देखाउँछ?
माथि मात्रै देखाउँछ, तल स्क्रिन चाहिँ लाइक देखाउँदै देखाउँदैन।
हजुरले नलेखिकन मैले त्यसलाई भन्नै सकिनँ, त्यसको डिसिसन दिन सक्दिनँ। हजुर ल्याउनै पर्छ, हेर्नै पर्छ मैले।
ए लाइक हजुर, नेपालमा हुँदाखेरि पनि सेम यस्तै एकचोटि प्रब्लम आएको थियो।
हजुर।
अनि आइसी भन्ने चिज चाहिँ लाइक त्यहाँ मेकानिकमा बुझ्दाखेरि उनीहरूले चाहिँ आइसी फेरेको भनेर बनाएको थियो क्या त्यति बेलामा।
ए हजुर,
अब अहिले पनि त्यही प्रब्लम आएको भएर चाहिँ त्यही नै हो कि भनेर गेस गर्नु भएर चाहिँ।
हामीले आइसी रिप्लेसमेन्ट गर्दैनौँ नि त्यो रेडमीको।
ए ए
हजुरले त्यो यहाँ कहीँ अस्ट्रेलियामा कहीँ पनि गर्दैन, यदि आइसीको प्रब्लम हो भनेदेखि 100% स्योर हो।
ए, कस्तो सामानै नभएर हो कि के भएर?
सामान पनि नभएर त्यो इट्सेल्फ सस्तो छ नि त फोन, अनि त्यसको त्यो एक्सपेन्सिभ हुन्छ, त्यो भएर चाहिँ कसैले पनि रिपेयर गर्दैन।
हजुर।
स्क्रिनहरू हो भने ब्याट्रीहरू हो भनेदेखि चाहिँ सामान पनि पाउँछ, त्यो हुन्छ, नत्र अरू के हो भनेदेखि not be possible.
हजुर। A like त्यो मदरबोर्डको पार्टहरू भयो भने चाहिँ केही नहुने भयो।
मदरको पार्टहरू हो भने त फालिदिनुहोस्, त्यो चान्सेस छैन अस्ट्रेलियामा बनाउनु त। कसैले बच्चा बनायो भने म चाहिँ अचम्मित हुन्छु, किनभनेदेखि त्यो सस्तो फोन भएको कारणले चाहिँ मान्छेले त्यहाँ त्यसलाई त्यो बनाउँदैन।
ए ए ए हजुर।
अनि कस्टमरले नै बनाउनु, बनाउनेले पनि हाई भनिहाल्छ होइन, लेबर कस्टको कुरा त हो।
हजुर हजुर। ए ओके, हुन्छ।
हस् हस् हस्, Goodbye.
धन्यवाद, have a good day. So guys, यता नि कुरा त्यही भयो होइन। फाइनली अब यसो कुरा बुझी हेर्दाखेरि मैले पनि अब डिसिजन लिनुपर्ने जस्तो कुरा आयो। सो अब जति पनि जे छ त्यो फोनमा त्यत्तिकै होस्, पछि अब के गरेँ मैले नेपाल जाँदाखेरि नेपालमै बनाएँ भने छुट्टै कुरा भयो है। लाइक अब 4-5 ठाउँमा बुझी हेरेँ, मेन कुरो लेबर कस्टकै कुरा आयो। लेबर कस्ट यहाँको महँगो छ अभियसली, त्यो पनि मलाई थाहा छ है त्यो चाहिँ। सो अब लेबर कस्ट तिरुन्जेलसम्म लाइक यो नयाँ फोन नै आउँछ यो त। सो त्यही भएर चाहिँ अहिलेलाई चाहिँ यो मोबाइल चाहिँ अब काइन्ड अफ स्टोरमा बस्ने भयो, मतलब यत्तिकै नै बस्ने भयो क्या, अब नबनाउने भयो। सो त्यसको जति पनि कुराहरू छ त्यो चाहिँ अब मेरो यो यता आएर किनेको आइफोनमा ट्रान्सफर नै गर्न मिल्दैन क्या मेन कुरा चाहिँ। अब त्यही मोबाइल ब्याङ्किङहरू यताउताहरू चाहिँ यसमै अब डाउनलोड गर्छु। सो त्यही नै हो, मोबाइल बनाउने भनेर लागेको आज। यसो हेर्दाखेरि अब नबन्ने नै भयो, ठिकै छ। अब यो भिडियोलाई नै यति नै गर्छु है। अब केही नयाँ अपडेट आयो, केही अब त्यो मोबाइल बन्ने जस्तो कुरा भयो पछि भने म त्यो भनौँला। सो त्यही नै हो, thank you for watching. अब च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। See you next video, peace.